नेपालमा संघीयताको अभ्यास सुरु भएको वर्ष दिन पुरा भएको छ। यस अवधिमा सबै तहका सरकारले आआफ्ना कामहरू सन्तोषजनक रूपमा गरेका छन्। पहिलो अभ्यास भएर पनि नेपालका लागि यो प्रणाली नौलो छ, तर पनि यो बीचमा नेपालमा केही त्यस्ता नौला र पत्यार नलाग्ने विकासका कामको थालनी भने पक्कै भएको छ। नेपालका सातवटा प्रदेशमध्ये समग्र अर्थतन्त्रमा एउटा छुट्टै योगदान दिन सक्ने प्रदेश हो गण्डकी प्रदेश। यस प्रदेशले अघि सारेका विकासका योजना निकै लोकप्रिय छन्। प्रदेशलाई आत्मनिर्भर बनाउने मामिलामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भनेअनुसार सुरुङ मार्ग प्रदेशलाई चक्रपथ मार्फत सबै प्रदेशसँग जोड्ने योजना कम चान्चुने होइन।
राम्रो कामको चाहिँ योजना चाहिँ बनायो भने समय लाग्न सक्छ, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, तर त्यो काम एक दिन पुरा भएर छोड्छ। हामीले के सपना देखिरहेका छौँ? हामी यो फस्रे खोलादेखि चाहिँ पाल छेडेर चाहिँ पुतली बजारमा किन नपुर्याउने? किन यो बाह्र भङ्गाल चाहिँ अरू चाहिँ घुम्ने गाउँ घुम्ने बाटो छँदैछ? यो त हाइवे बनाउने भनेदेखि हामीले चाहिँ यो टनेल मार्गको चाहिँ माध्यमबाट पहाड चाहिँ नागिरहने चाहिँ होइन कि घुमिराख्ने होइन, जहाँ जहाँ पऱ्यो त्यहीँ चाहिँ तपाईँको पहाड छेड्दै लैजाने, जहाँ होचो पऱ्यो त्यहीँ चाहिँ तपाईँको पुल बनाएर चाहिँ बाटो चाहिँ होस् सिधा हुनु पऱ्यो। राजमार्ग भने त्यो हो नि, यो त राजमार्ग होइन, यो चाहिँ सिद्धार्थ राजमार्ग भन्नलाई अब हामी जस्तो मुलुकमा चाहिँ 6 मिटरको बाटोलाई पनि राजमार्ग भन्छौँ, दुनियाँमा स्ट्यान्डर्डमा यो राजमार्गै होइन। आज हामी पोखराबाट काठमाडौँ जाने त्यो मार्ग पनि राजमार्ग होइन, यही मार्ग थिएन त हामीले राजमार्ग भन्थ्यौँ होइन। त्यस कारणले अब हामी चाँडै काठमाडौँदेखि पोखरासम्मको चाहिँ 4 लेनको चाहिँ राजमार्ग बनाउँदैछौँ हामी। राजमार्गको धेरै चाहिँ त्यो स्ट्यान्डर्डहरू हुन्छन्, त्यो स्ट्यान्डर्ड पुरो भएको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पुरो गरेको चाहिँ राजमार्ग बनाउँदैछौँ। सायद यही वर्ष चाहिँ एडिबीको चाहिँ के अरे लोनमा चाहिँ बाटो मुगलिनदेखि पोखरासम्मको प्रारम्भ हुन्छ। पोखरादेखि चाहिँ मुगलिनदेखि काठमाडौँसम्म चाहिँ वर्ल्ड ब्याङ्कले बनाउने भन्ने खालको सहमति छ। हामीले यो पनि भनिरहेका छौँ, अब बुटवलदेखि पोखरासम्म चाहिँ पनि हामीलाई फास्ट ट्र्याक चाहियो, 4 लेनको बाटो चाहियो, ताकि यो चाहिँ तपाईँको दिनभरि लाग्ने चाहिँ होइन कि अहिले चाहिँ यो घुम्ती चाहिँ अहिले यहाँदेखि त्यहाँसम्म गर्दाखेरि त 13 किलोमिटर र चाहिँ 8 किलोमिटरको कुरा गर्नुभयो कि हाम्रो चाहिँ लीलाधरजीले होइन। त्यस्तै चाहिँ यो बाटो 200 किलोमिटर हो सुनौलीसम्मको, पोखरादेखि सुनौलीसम्म 150 किलोमिटरमा चाहिँ घट्न सक्छ हामीले फास्ट ट्र्याक बनायो भने। फास्ट ट्र्याक बनाएर 150 किलोमिटरमा चाहिँ झऱ्यो भने 2 घन्टाको चाहिँ बाटो हुन्छ त्यो। त्यस कारणले यो चाहिँ हामीले यो चाहिँ प्रविधिमा गएर हाम्रो चाहिँ गण्डकी प्रदेशलाई चारैतिर चाहिँ जोडिएको, पोखरादेखि नै जोडिएको, तेत्रीबेणी धामसँग जोडिएको, छेकमपारसँग जोडिएको, काठमाडौँसँग नि जोडिएको, 3 नम्बर प्रदेशको भरतपुरसँग सजिलैसँग जोडिने भइहाल्यो। हाम्रो यहाँदेखि चाहिँ दुम्कीबास चाहिँ चोरमारा चाहिँ तिर पनि जोडिएको, यो सबै चाहिँ अनि मध्य पहाडी लोकमार्गमाथि चाहिँ अब हाम्रो प्रदेशको भित्री भागमा केही बाँकी छ होइन, त्यो पुरा भयो भने सडक सञ्जालले हाम्रो केही पनि अभाव हुन्न।
यसका अलावा मुख्यमन्त्री गुरुङका अनुसार प्रदेशका सबै क्षेत्रलाई आफ्नो कार्यकालभित्रै प्रदेशको राजधानी पोखरा जस्तै बनाउने महत्त्वको योजनालाई पनि त्यस क्षेत्रका नागरिकले सलाम गरेका छन्। सबै नागरिकको विकासको चाहनालाई पूरा गर्न र प्रदेशलाई आत्मनिर्भर बनाउन प्रदेश सरकारले अघि सारेका विकासका योजना निकै महत्त्वाकांक्षी छन्। काठमाडौँदेखि पोखरासम्म 4 लेनको राजमार्ग, चितवनदेखि पोखरासम्म र अन्य सहरसँग प्रदेशलाई जोड्ने उनको योजनामा उनी एक्लै छैनन्। प्रदेशका सबै मन्त्रालय, प्रदेशभित्रका सबै स्थानीय सरकार उनको साथमा छन्। यसबाट पनि पृथ्वी सुब्बा गुरुङ प्रदेश समृद्ध बनाउने योजनामा उनलाई सबैतिरबाट साथ र सहयोग छ भन्न सकिन्छ।
प्रत्येक चाहिँ गण्डकी प्रदेशको 5,77,000 घरधुरीले केही न केही चाहिँ कुनै उत्पादनको चाहिँ काममा चाहिँ भाग लिनु पर्यो, नाफाको काम पैसा कमाउने काममा चाहिँ बचतको काममा भाग लिनु पर्यो, अनि मात्र चाहिँ हाम्रो प्रदेशको समृद्धि सम्भव छ। होइन भने हामीले भन्दै आएको समृद्धि चाहिँ कुनै पुँजीवादीले भनेको समृद्धि होइन। दुई चारजना चाहिँ त्यो खरबपति भयो भने हाम्रो 25 लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी स्वात्तै 1000बाट 2000 पुगिहाल्ला नि, तर त्यसले चाहिँ दुई चार घरलाई मात्रै फाइदा हुन्छ, हामी आम जनतालाई फाइदा हुन्न। आम सर्वहारा श्रमजीवी तलका चाहिँ त्यो गरिब जनताहरूको उत्थानको लागि कम्युनिस्ट पार्टीको सरकार चाहिँ यहाँ यो प्रदेशमा छ। त्यस कारणले हामीले भने बढीभन्दा बढी हाम्रो योजनाहरू कसरी आधारभूत वर्गका मान्छेलाई माथि उठाउने, कसरी धेरैभन्दा धेरै श्रमजीवीहरूलाई चाहिँ माथि उठाउने, उनीहरूको चाहिँ श्रम चाहिँ उत्पादन क्षमता कसरी अभिवृद्धि गर्ने, त्यो नै हाम्रो चाहिँ केन्द्रबिन्दु।
प्रदेशको राजधानी पोखरा नेपालको समग्र पर्यटनको राजधानी नै हो।
प्रदेशले गाउँ गाउँमा पर्यटन पुर्याउन यसपटक 300 गाउँ छनौट गरेको छ।
पोखरा मात्रै होइन पर्यटन भनेको गाउँ गाउँमा पुग्नु पर्यो भनेर पर्यटन उद्योग गाउँ गाउँमा पुग्नु पर्यो, पर्यटकहरू गाउँ गाउँमा पुग्ने वातावरण बनाउनु पर्यो भने यस वर्ष हामीले कुनै प्रदेशले गरेको छैन, त्यो गण्डकी प्रदेश मात्रै गरेको छ। 300वटा गाउँहरूमा करिब करिब हाम्रो चाहिँ 300वटा नपुग्ने यो वर्ष चाहिँ 220 जति गाउँहरूमा चाहिँ हाम्रो होमस्टे सुरु हुन्छ, घरवास कार्यक्रम सुरु हुन्छ, जहाँ चाहिँ गाउँलेहरूले चाहिँ आफ्नो प्रत्येक घरलाई चाहिँ एउटा होटेलको रूपमा प्रयोग गरेर चाहिँ पाहुनालाई चाहिँ स्वाद गरेर आफ्नो स्थानीय चाहिँ उत्पादन चाहिँ पाहुनालाई खुवाएर केही न केही बचत गर्ने, आम्दानी गर्न सक्ने स्थिति होस्।
पर्यटन नेपालको आर्थिक उपार्जनको मुख्य स्रोत हो। प्रदेशले पनि पर्यटन उद्योगलाई महत्त्वका साथ अघि सारेको हुँदा गण्डकी प्रदेश पर्यटन उद्योगमा अब्बल छ भन्न सकिन्छ।
पर्यटन विकासको लागि ती गाउँमा आधार पूर्वाधारका कामहरू पनि सबै पुर्याइदिनु पर्यो नि त सरकारले। त्यसले गर्दाखेरि प्रत्येक गाउँमा चाहिँ बाटो पुग्या हुने, टेलिफोन पुग्या हुने, पानीको सुविधा भएको हुने, शिक्षा स्वास्थ्यको सुविधा भएको हुने, घर घरमा चाहिँ पानीको धारा भएको हुने, होइन? यस्तो भयो भने बल्ल हामी गाउँलाई पनि एउटा बस्न लायकको चाहिँ गाउँको रूपमा चाहिँ स्थापित गर्न सक्छौँ। त्यो योजनाको साथ प्रदेश सरकार अगाडि बढिरहेछ।
प्रदेशलाई सडक सञ्जालसँग जोडेर आधुनिक उपकरण प्रयोग गरेर उत्पादन बढाउँदै आयात प्रतिस्थापन गर्दै निर्यात बढाउने दाउमा छ प्रदेश सरकार। प्रदेशका नागरिकले उत्पादन गरेका कृषि उपजलाई निर्यात गरेर समृद्ध प्रदेश बनाउन प्रदेश सरकारको योजनामा सबैको हातेमालो आवश्यक छ। गण्डकी प्रदेशले 11,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता राख्छ, तर हालसम्म 450 मेगावाट मात्रै उत्पादन भइरहेको छ। यसलाई बढाउन प्रदेशले निकै कसरत गरिरहेको छ।
11,000 बिजुली उत्पादन हुने ठाउँमा अझसम्म 450, त्यो पनि नेपालमा सबभन्दा चाहिँ धेरै बिजुली उत्पादन गरेको प्रदेश हामी भनेपछि नेपालको हालत के होला? त्यस कारणले हामीले आफ्नो चाहिँ यो बगिरहेको पानी त बगिरहेकै छ, हाम्रो सम्पत्ति त गइरहेकै बगिरहेकै छ नि जहिले पनि। त्यस कारणले यसबाट चाहिँ हामीले यसलाई अधिकतम रूपमा उपयोग गरेर बिजुली धेरै उत्पादन गर्ने, यो 5 वर्षभित्र कमसेकम 3000 मेगावाट बिजुली पुर्याउने। पानीको बिजुली मात्रै होइन, हावाको बिजुली पनि त्यतिकै सम्भावना छ हाम्रो प्रदेशमा, घामको बिजुली पनि त्यतिकै सम्भावना छ हाम्रो, फोहोर मैलोकोबाट बिजुली उत्पादन गर्ने पनि त्यतिकै सम्भावना छ। यो कुहिएको टार, कुहिएको के अरे प्लास्टिकहरूबाट बिजुली निस्कन्छ।
फोहोरबाट इन्धन उत्पादन गरेर अन्य मुलुकबाट इन्धन आयात गर्नुपर्ने बाध्यतालाई कम गर्दै लैजाने प्रदेशको योजना समग्र देशकै लागि लोकप्रिय हो। हावाबाट बिजुली, फोहोर मैलाबाट इन्धन, ग्यास उत्पादन लगायतका योजनामा गण्डकी प्रदेशलाई सङ्घीय सरकारको पनि सहयोगको खाँचो पर्छ।
हाम्रो प्रत्येक घर घरमा चाहिँ आज ग्यास सिलिन्डर होला। त्यो ग्यास सिलिन्डरको ठाउँमा चाहिँ अबको 10 वर्षभित्र, 5 वर्षमा हामी त्यो आधार बनाउँछौँ, अबको 10 वर्षभित्र अर्को मुख्यमन्त्रीको आउनु छ अर्को पटक, त्यो 10 वर्षभित्र चाहिँ हाम्रो प्रदेशको चाहिँ प्रत्येक घरमा भएको ग्यास सिलिन्डरको ठाउँमा चाहिँ हाम्रो बिजुलीको चुलो हुनु पर्यो। आफ्नो चाहिँ प्रदेशमा जे उत्पादन हुन्छ त्यो चिजमा चाहिँ बढी चाहिँ हामीले प्रयोग गर्ने चाहिँ गर्नु पर्यो र विदेशमा गइरहेको चाहिँ पैसालाई चाहिँ हामीले ध्यान नरोकेसम्म हामी आत्मनिर्भर हुँदैनौँ, हाम्रो समृद्धि सम्भव छैन। सधैँ चाहिँ बेसा खाने चाहिँ के अरे प्रदेशको रूपमा, देशको रूपमा हाम्रो मुलुकलाई राख्नुहुन्न। यही तरक्की गर्नको लागि प्रदेश सरकार स्थापना भएको, हामी सङ्घीयतामा गएको।
प्रदेशको योजनाले केन्द्र सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारालाई पनि निकै हदसम्म सघाउने निश्चित छ।